भुत्रो हुरु किन? मेरो आफ्नो प्रेमी डक्टर छ, त्यो जारे झारेसँग कि अरूको मजा। मेरो आफ्नो वाइफै आर्मीको अफिसर छ, म के त्यो अरू केटीसँग हिँड्छु? तपाईँले के ऋतुवंश हिँडेको देखेर हो? त्यो त एकछिन भेटेर भिडियो बनाएको। मेरो त म त्यो झारसँग हिँड्दिनँ, मेरो आफ्नो अनि हामीसँग जोडिनु पाउने भाग्य हो, यति कुरा विचार गर्नु यार तपाईँलाई।
त्यही त, ऋतु बहिनी बनायो, अर्को कोनी के त केटी बहिनी बनायो, चुम्मा चाटी ती गर्यो, कसले राम्रो भन्छ तपाईँलाई?
त्यस्तो ब्रान्ड is brand हो, राम्रोसँग मतलब भनौँ।
देशले
सुन्न, हामीसँग जोडियो भने त्यो मान्छे भाइरल पनि के के भयो, जोड्यो भने सक्यो त्यो मान्छे। त्यसलाई त्यो एडिट
मलाई भाइरल बन्नु छैन नि त, म यतिकै फेमस मान्छे, मलाई भाइरलै बन्न छैन।
त्यसो भए मिडिया आएर के उफ्नै पर्दैन होइन सर?
मेरो गीत यसै चलेको छ, मलाई भाइरल बन्नै छैन।
अब सुन्नु न, जयकृष्णको छोराले के अरे त्यो एउटा गीत गाएको थिएन, त्यसमा प्रकाश भुरेलले मैले प्रमोट के अरे हामीले प्रिमियम सो गरिदिउँ गरेन, कति हजारौँ क्यामेरा थियो त्यहाँ। भनेपछि हामी खराब नेचर भए त किन लान्थ्यो त्यहाँ? यसलाई लगेपछि चल्छ अनि हामीले हेर्छ भनेर लैहाल्यो त।
तपाईँको कमेन्ट देखाऊँ ल, एउटा मात्रै भिडियो क्लिपको तल कमेन्ट देखाऊँ।
यार प्रधानमन्त्रीलाई राडीको छोरा भन्छ, त्यो प्रधानमन्त्री होइन त्यो को हो त्यो?
अब त्यो ऊ भनेको देश, समग्र देश बनाउने मान्छे, समग्रमा तपाईँलाई देशले चिन्छ?
म भने एउटा अमेरिकासँग गेम खेलेर आएको मान्छे हो। देशले कसले चिन्छ?
नेपाल देशले चिन्छ?
तपाईँ कुन देशको भिसा तपाईँलाई देखाउनु त, कुन देशले तान्छ तपाईँलाई? वा म अनि कुन चाहिँ देशले गराउनु भएको तपाईँ?
देशको के अरे तान्छको कुरा नगर्नु न, तपाईँलाई देशले चिन्छ तपाईँलाई?
देशले को देशले चिन्छ अरे, देशले चिन्छ अरे।
के को हो तपाईँ? खासमा को हो तपाईँ? तपाईँ के गरेर भाइरल हुनुभएको ल भन्नु त?
बाहिर भित्र भाइरल म आफ्नो आफ्नो के बोलेर म आफ्नो गेम खेलेर भएको कस्तो भयो?
तपाईँ काम गरेर भाइरल भएको कि बोलेर भाइरल भएको ल भन्नु त? कस्तो गेम, कसले चिन्छ यहाँ गेम खेलेर भन्ने, गेम खेलेको भन्ने?
उहाँलाई लखडिनु सर, काम छैन, खराब मान्छे सर, यो वाइट मान्छे ल्याउनु
होइन, झगडा नगर न,
ए तपाईँले भन्दैमा उहाँहरूले लिने नलिने हो? अब अहिले आएर मेरो मुड त त्यत्तिकै खराब बनाउनु भयो, अझ उहाँहरूलाई पनि त्यस्तो हौ ऊ दिनुहुन्छ?
उहाँहरू भनेको मसँग मेरो चाहिँ 10 वर्ष अगाडि भिडियो खिच्ने मान्छे हो मेरो गेमको।
मेरो पनि 15 वर्ष अगाडि थिएको चिन्जान हो, के भन्नुहुन्छ? मेरो दाईहरू हो। तपाईँले जे भन्यो त्यही हुन्छ यहाँ।
यस
तपाईँ को हो?
तपाईँको भन्ने अब डिस्कस नगर्नु, मसँग डिस्कस नगर्नु, तपाईँ मसँग डिस्कस नगर्नु।
अनि कस्तो तपाईँले जे भन्यो त्यही मान्नको लागि को हो तपाईँ चाहिँ? को हो?
अनि यो पागल मान्छे हो कि यार, यो डिस्कस नगर्नु भने त मलाई मसँग
उहाँले जे भन्यो त्यही मान्नको लागि तपाईँ को हो?
होइन
तपाईँ आफ्नो काम गर्नु छोडिदिनु आफ्नो।
तपाईँ आफै पागल मान्छे। अहिले भर्खरै जलनको भिडियो पनि मैले हेरिरहेको थिएँ, तपाईँलाई पागल भनेर त्यो जलनले पनि रोस्ट गरिरहेको थियो।
त्यो रन्डीको माले मेरो हाल्न अधिकार छ त्यसले?
तपाईँलाई अब दुनियाँले दुनियाँको के अरे क्यामेराको अगाडि बोल्न चाहिँ कति बेला भाइरल हुन्छ भनेर क्यामेराको अगाडि अगाडि चाहिँ जाने।
होइन, त्यसलाई तालबाट मैले सुन, त्यसलाई तालबाट मैले जेल हालिदिन्छु मैले त्यो जलनलाई। मेरो अधिकार छैन त्यसलाई हाल्नलाई। जलन सलनको कुरा नगर्नु, मैले चाहेँ भने त्यसलाई अहिले जान्छ।
मजाले मिल्छ किन मिल्दैन? तपाईँ दुनियाँको अगाडि चाहिँ क्यामेरा कति बेला क्यामेराहरू कहाँ छ कहाँ छ
मेरो आदेश बिना सर
अर्का कुरा नगर्नु न।
भनेर खोज्दै जाने।
होइन, सुन, मेरो आदेश बिना मेरो इमेज खराब पर्न मैले चाहेँ भने त्यसलाई जहाँ त्यहाँ उठाइदिन्छु।
तपाईँ आफै चाहिँ भाइरल बन्न जानुहुन्छ। कति बेला कुन चाहिँ क्यामेरा अन छ भनेर चाहिँ अगाडि अगाडि जानु तपाईँ होइन, क्यामेरा अगाडि जाने त्यो कुरा
भुत्रो गएको छ म त्यहाँ गएको छ, त्यस्तो जाएन हामीलाई यार। त्यसो
झगडा नगरौँ न। एकजना तपाईँहरू दुवैजना राष्ट्रका गहना हुन् क्या, तपाईँ दुवैजना राष्ट्रको गहना हो।
मेरो मुडै भयो होस्, म नगर्ने होस्, मेरो मुडै अफ।
एकजना एउटा खेलाडी, एउटा गायिका, दुवैजना राष्ट्रको गहना हुन् क्या। त्यसरी झगडा गर्नु भयो त।
खै म त चिन्दिनँ खेलाडी भनेर दाइ, कसले भन्यो, कसले बनायो खेलाडी?
होइन, उहाँ राम्रो खेलाडी हो उहाँ।
अमेरिका
उहाँ अहिले अलिक तनावमा हुनुहुन्छ, त्यही भएर हो। पछि चाहिँ झगडा न।
म पनि तनावमा छु नि, म पनि मुड अफमा आएँ।
म्याम देशको लागि रोशन गरेर के देशलाई के खेल्न अलि भिसा ल्याएर जान मान्छे हो।
मलाई त त्यो केही पनि देख्दैन, म केही पनि।
तपाईँ त्यही भएर जेरो हुनुहुन्छ यसै भन्दैन तपाईँ एउटा गीत
कसले भन्यो तेरो मेरो गीत सुन्नु भएको छ?
म सुन्दै सुन्दिनँ अब, सुन्दिनँ अब, सुन्दिनँ अब।
अनि तपाईँलाई पनि त मैले चिनेकै छैन एउटा रेस्लरले।
तर चिन्नै पर्दैन अब, तपाईँले किन चिन्नु पर्दैन? तपाईँले चिन्नै होला।
अघि त मलाई दाइहरूले कल गरेर केटी भन्दैमा हुरुक्कै हुन्छ भनेर मैले त कल गरिदिएको, सिधै भन्नुपर्दा।
हुरु के भन्ने भुत्रो हुरु किन? मेरो आफ्नो प्रेमी डक्टर छ, त्यो जारे झारेसँग कि अरूको मजा। मेरो आफ्नो वाइफै आर्मीको अफिसर छ, म के त्यो अरू केटीसँग हिँड्छु? तपाईँले के ऋतुवंश हिँडेको देखेर हो? त्यो त एकछिन भेटेर भिडियो बनाएको। मेरो त म त्यो झारसँग हिँड्दिनँ, मेरो आफ्नो अनि हामीसँग जोडिनु पाउने भाग्य हो, यति कुरा विचार गर्नु यार तपाईँलाई।
त्यही त, ऋतु बहिनी बनायो, अर्को कोनी के त केटी बहिनी बनायो, चुम्मा चाटी ती गर्यो, कसले राम्रो भन्छ तपाईँलाई?
त्यस्तो ब्रान्ड is brand हो, राम्रोसँग मतलब भनौँ।
भनेपछि हेर्न तपाईँले पनि उहाँको भिडियोहरू हेर्नुहुन्छ,
देशले चिनेको यो कुन तरिकाले चिन्छ, कुन तरिकाले चिन्ने भन्ने कुरा हो क्या। मलाई 90%ले राम्रो पोजिटिभ तरिकाले चिन्छ भने तपाईँलाई 100%ले नेगेटिभ तरिकाले चिन्नुमा फरक पर्छ क्या।
तपाईँलाई सुन्नु ल एउटा कुरो, म कुन कुन मन्त्रीले सम्मान गरेको छ भन्नु त?
मन्त्रीको कुरै नगरौँ यहाँनिर, अरूको कुरै नगरौँ, तपाईँको कुरा गर्नु न।
त्यस्ता मैले सिङ्गर देखाएको एउटा गीत गाएको छ, एउटा सिङ्गर हुन्छ, उहाँ पनि सिङ्गर हुन्छ, उहाँ पनि सिङ्गर हो, सिङ्गरको कुरा हुन्छ।
कसले भने एउटा गीत गायो भनेर?
त्यस्ता सिङ्गर जस्तै नेपालमा जस्तै पनि सिङ्गर जस्तै मोडल हो।
तपाईँले ल नेपालको कलाकारहरू सिङ्गरहरूको ल 10 जनाको नाम भन्नु त, 10 जनाको नाम भन्नु,
त्यस्ता जो पनि सिङ्गर हुन्छ हो, काहीँ नभएर हाम्रो खेलाडीहरू पनि सिङ्गर भयो नि त अहिले, त्यो जुरेली सुरेली एउटा
10 जना तपाईँले को को चिन्नु भएको छ ल भन्नु न त, नाम भन्नु, चिन्नुहुन्छ? नाम भन्न सक्नुहुन्छ?
होइन। यसो अब डिस्कस नगर्नु मसँग, आफ्नो काम गर्नु।
त्यही त आफ्नो काम गरौँ। त इन्टरभ्यू लिनुहुन्छ भने लिनुहोस्, होइन सिङ्गल लिनु मन छ भनेदेखि लिनुहोस्, छैन भने म चलिदिन्छु, मेरो पनि टाइम छैन।
तपाईँले उहाँसँगै बस्न चाहिँ त्यस्तो आपत्ति किन कि?
होइन छोडिनु।
होइन, मलाई फर्स्टमा चाहिँ त्यस्तो धेरै होइन, म सिङ्गल लिन्छु मात्रै भनेको थिएँ नि त, अनि मिलियन जान्छ कोनि के अरे, के हो त्यो एटिट्युड के हो त्यस्तो?
मैले भनेको एउटा होइन, मैले एउटा कन्टेन्ट गर्ने जान्छ भनेको मैले। कस्तो एटिच्युड नि तपाईँलाई यहाँ ल्याएर ठङ्गाएर तपाईँलाई सुन, तपाईँले पनि एउटा
मलाई चिन्नु भएको छ को कोलाई चाहिँ ल यो नेपालको को कतिजना चाहिँ सेलिब्रेटीहरूलाई चिन्नु भएको छ ल हातमा गर्नुहोस् ल। म को चिन्नु भएको छ, देख्नु भएको छ?
सेलिब्रेटीलाई चिन्नु भएको छ अरे, सेलिब्रेटी आएर मैसँग काम गर्छ यार, चिन्नु भएको अरे, जसले पनि काम गर्छ मसँग।
को चाहिँ सेलिब्रेटी तपाईँसँग काम गर्छ? ल नाम लिनु ल, हातमा गर्नु ल,
योभन्दा 10 वर्ष अगाडि फिल्म गरिसकेको मान्छे म, स्टार हिरोइनसँग।
ल नाम भन्नुहोस् त, नाम भन्नु त।
नाम भन्नुहोस् उहाँ
हामी पनि सर्च गरौँ, हामीसँग छ नि त युट्युब। ल
सर्च गर्नै पर्दैन, ऊ गऱ्यो हेर्नु नेपाली ब्रो भने को मान्छे गऱ्यो भने चिनिहाल्छ त्यहाँदेखि।
नेपाली ब्रो ब्रो भनेर हेरेको, बिहान हेरेको, दाइहरूले हेर्न लाउनु भएर हेरेको, भगवान् रोस्ट गरेको मात्रै छ। ए कोनि कति कति करोडको कार रे, कोनि कति करोडको खै के रे, जापान अमेरिका न जापान उता खै कता कता 5वटा देश घुम्न जानेवाला छु रे। कतिवटा देश घुम्न जानुभयो ल अन्त? कतिजना देशलाई बोलाएछ तपाईँलाई?
यो उहाँ त साइकेटिङ रहेछ है मान्छे।
होइन, मैले तपाईँको बारेमा सर्च गरेर आउँदाखेरि ट्रोल मात्रै छ हौ, ट्रोल मात्रै छ तपाईँको,
स्टिल भिसा भएर गएर आएको मान्छे यार, त मसँग डिस्टर्ब न तपाईँ कस्तो तपाईँले फुल्लामा त कस्तो टोल स्टिल गएर आएको मान्छे टोल हुन्छ? हेर्नु मेरो कुनै उ भएर छ वायत कुरा।
केही पनि हेरेको छैन। अरू त मैले केही देख्दै देखिनँ त, ट्रोल मात्रै छ, जे पनि बोलेको छ, भाइरल भएको छ।
एउटा मेरो घरबाट कहीँ छोडे एउटा अनावरबाट मेरो घर जाने औकात छैन बढी कुरा।
जे पनि मैले पनि जे पनि बोल्यो भने म पनि मिलियन 3 मिलियन 4 मिलियन बनाउँछु, मेरो पनि भ्युज। त्यस्तो भनेर हुन्छ? मसँग एटिट्युड गरेर हुन्छ?
अनि के चाहिँ एडजस्ट गरेँ त मैले?
के 3 के अरे मिलियन आउँछ अरे, हामी जस्तो बस्यो भने चाहिँ मिलियन आउँछ भ्युज रे।
त्यो त भएको कुरा हो त। मेरो आफ्नो गेमै त 13 मिलियन छ मेरो, मैले खेलेको छु त, मैले हेरेको छु भनेको छु त।
अनि मेरो हेर्नु भएको छ त? अनि हेरेको छैन भने त्यो मसँग चाहिँ किन कम्पेयर गर्नु त?
अनि
मसँग बस्यो भने मिलियन जान्छ भने चाहिँ भन्न चाहिँ किन?
अनि
होइन, त्यो त यसो बोलाइमा त्यस्तो भएको नि, त्यो त त्यस्तो माइन्ड नगर्नु न
होइन सर, हामीले सुन, मैले 100
होइन त्यो भनेपछि ल
तपाईँले।
सुन्नु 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 सरी होइन, यत्रा सरीमा नि 100 सम्हालेर मैले भिडियो गरेको है सर।
सरी माग्नु नि त, ल सरी माग्नु। अनि यस्तो एटिट्युड छ अनि
ए सुन्नु, 100 समारेर 100 समारेर भाइरल त ममा यो छ 100 समारेर मैले भिडियो गरेको घन्टा जस्तो भने हाम्रो 1.4 मिलियन 2 दिनमा गएको थियो क्या, म जोडेर गएको थिएँ क्या त्यो बेला, याद राख्नु तपाईँले।
म केही पनि हेर्दिनँ त्यस्तो।
शिल्पा पौडेलसँग त फिल्मै गरेको मैले, शुभेच्छा थापासँग फिल्मै गरेको। सुन्नु न, उहाँले भेट गरेर हामीले
ओ my God, त्यो आँखा झिम गर्दै तपाईँको आएको थियो होला, मैले त देखिनँ खै। मेरो पनि दिदी हो, के अरे सृजना दिदी, मेरो पनि दिदी हो।
हो, हामीले काम गरेको छौँ, सहकार्य गरेको छौँ।
अब बिस्तार कति पैसा दियो कि फ्रीमा कि पैसा दिएको? मलाई झिलिक्क लगाइदिए अनि म पैसा दिन्छु भन्ने आयो कि के हो?
कस्तो पैसा दिन्छ होइन?
पछाडि म झिलिक्क आउँछु
डिस्टर्ब नगर्नु सिस्टर, रेस्पेक्ट आयो लेडिजलाई, डिस्टर्ब नगर्नु यार।
हो। त्यही भएर फर्स्टमा घमण्ड नै गर्ने होइन क्या, घमण्ड नै गर्ने होइन।
कहाँ गइस् रे यार मलाई? होइन तपाईँले मैले कहाँ गइस् भन्नुहुन्छ? तपाईँहरू जस्तोले अनाम्रो त घर गर्ने मान्छे, म त भर्खरै स्टिलमा बाहिर गएर आएको मान्छे, स्टिल जाएको छु म त, मेरो घर पासमा।
अनि त्यही त हो नि, त्यही साउदी अरब कतार कता कतातिर त्यही त हो नि। यहाँनिर नेपालमा काम नभएपछि बेरोजगारी
सर साउदी अरब जान्छ भन्नु न होला, म कहाँ जान्छु, म कहाँ?
भएपछि जाने नै खाडी हो होइन। त्यसो भन्दाखेरि फेरि अब अलिक होइन, अब दाइ त
होइन, अर्कै म्यासेज जान सक्छ
होइन
अलिकति गाह्रो हुन्छ होला।
होइन।
तपाईँ यो के हो, यो चाहिँ के हो?
मलाई के मतलब त्यस्तो जे सिङ्गल के देखायो, घरि सिङ्गल छु रे, घरि के रे, घरि के रे।
उहाँ त अहिले हाफ जस्तो परिदिनु होला ल। होइन यो देखाइदिनु बेहोसै हुनुभएको छ नि, दिमागले कामै गर्नु उहाँको सपना हो नि त यहाँ पुग्नु त, उहाँको फ्यामिली नै पुग्यो, उहाँ मात्रै होइन कुनै पनि। ल स्टिल तँलाई स्टिल गरेर यो
ए भगवान्, मेरो बारेमा तपाईँलाई थाहा छैन भने मसँग कम्पेयर गर्दै नगर्नु क्या, कस्तो कुरा गरेको?
अनि तपाईँ खाडीको कुरा गर्नुहुन्छ, तपाईँ अनि खाडीको कुरा तपाईँलाई मैले कुनै खाडीको कुरा गरेको छु अहिलेसम्म भनेको छु तपाईँलाई?
मेरो बारे थाहा छैन भने कम्पेयरै नगर्नु। अनि किन कसरी तपाईँले चाहिँ किन एटिट्युड देखाएको?
कस्तो एटिच्युड देखाउने?
मिलियन जान्छ मसँग बस्दा एटिट्युड के अरे मिलियन जाने के हो त्यो?
अनि तपाईँको 10 मिलियन कुन भिडियो देखाउनु त? एउटा 10 मिलियनको भिडियो देखाउनु त, एउटा 10 मिलियन देखाउनु।
किन देखाउनु पर्यो? मलाई नै चिन्नु भएको छैन भने किन देखाउनु पर्यो मेरो भिडियो?
अनि मैले के सोचेँ भने सर होइन, मैले के सोचेँ भने अब उहाँ म चिन्दिनँ, उहाँले मलाई पनि चिन्दैन।
पहिला त्यसो भए त त्यो बोल्नुभन्दा अगाडि त मेरो बारेमा रिसर्च गर्नु।
एउटा कसरी कन्टेन्ट क्रिएट गर्दाखेरि कसरी उहाँ आफ्नो ठाउँ अब्बल हुन्छ, म एउटा आफ्नो ठाउँ अब्बल हुन्छ। हामीले आफ्नो, मैले भने म यो सिङ्गर यस्तो हो, म यो भनेपछि त्यसलाई अगाडि बढायो भने केमिस्ट्री मिल्नु हुन्छ जान्छ होला भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ।
ए भगवान्, मलाई बढाउनु पर्दैन कि, मलाई तपाईँ जस्तोसँग, त्यही पनि तपाईँ जस्तोसँग
बढाउन पर्दैन इन्टरभ्यू गर्न मलाई पनि छैन हो तपाईँहरू जस्तो
बसेर मलाई अगाडि बढ्नु छैन क्या।
अगाडि बढ्नु पनि पर्दैन हो, नबढ्नुहोस् तपाईँहरू, के गर्ने गर्नै पर्दैन।
होइन, सानो कुरो हो क्या, सानो कुरो हो क्या,
ल अब यति भन्नु होइन, म जाउँ निस्कौँ।
यस्तो हो क्या सिस्टर, सुन एउटा कुरो तपाईँलाई के भन्छ सिस्टर, म त लेडिजलाई रेस्पेक्ट गर्ने मान्छे, कुनै पनि लेडीलाई म शारीरिक सम्बन्ध र कुनै पनि नेचर
बस्नु न किन।
त्यही त रेस्पेक्ट गरेर त यत्तिकै कतिवटा मैले भिडियो हेरिसकेँ, यत्तिकै दिए गरेँ।
खराब भएको म अहिलेसम्म मैले
मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउँछ क्या। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र आफै मर्छु भन्दा पनि त्यो मर्न सकिने रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो, कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, केही न केही फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। तर म मर्छु भनेर पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु।